तपाईलाई डकार आउने समस्या छ, वाकवाकी लागिरहन्छ हैन, सामान्य खानेकुरा पनि पच्दैन, अपचनको समस्या भइरहन्छ, त्यस्तै गरेर शरीर भारी हुने, शरीर करकर खाने, शरीर दुख्ने समस्या, हाड जोर्नीहरू चाहिँ दुखाइ हुने समस्या भइरहेको छ। त्यस्तै गरेर चाहिँ मलविबन्ध अथवा दिशाको कुरा गर्नुपर्दा थोरै थोरै दिशा हुने, दिशा सफा भएर नहुने अथवा चाहिँ अनियमित रूपमा हुने हैन। अनियमित भन्नाले चाहिँ एक दिन दुई दिन बिराएर दिशा जानुपर्ने समस्या भइरहेको छ हैन। दिशामा चाहिँ विभिन्न मिश्रित अथवा म्युकसयुक्त चाहिँ दिशा भइरहेको छ हैन। दिशाका विभिन्न प्रकारहरूको बारेमा मैले हिजोको भिडियोमा बताएको छु भनेपछि दिशा राम्रो भइरहेको छैन हैन त। यस्तै गरेर यी समस्याहरू चाहिँ सुन्दाखेरि अथवा आफूले भोग्दाखेरि एक दुई दिन चाहिँ सामान्य लागे पनि यी समस्या रहिरह्यो, लामो समयसम्म यस्ता खालका समस्याहरू भइरह्यो भन्दाखेरि यी समस्या लामो समय रहँदा अथवा ग्यास्ट्रिक रोग मात्रै भनेर तपाईँले चाहिँ ग्यास्ट्रिकको औषधि आफू खुसी खाइरहँदा के समस्या हुनसक्छ, भोलि गएर हाइपर एसिडिटीको समस्या हुनसक्छ हैन। तपाईँको चाहिँ अमिलो पानी आउने, छातीघाटी पोल्ने, जलन हुने समस्या हुनसक्छ। त्यस्तै गरेर चाहिँ आइबिएसको समस्या हैन, जसलाई चाहिँ इरिटेबल बाउल सिन्ड्रोम भनेर भनिन्छ। आयुर्वेद अनुसार भन्नुहुन्छ भने विभिन्न प्रकारका ग्रहणीगत दोषहरू हुन सक्छन् हैन त। खानेकुरा अपचनको समस्याहरू यिनीहरू चाहिँ बढ्दै जाँदाखेरि अन्य चाहिँ गुदगत रक्तस्रावजन्य रोगहरू भनेको चाहिँ अल्सरेटिभ कोलाइटिसको कुरा हुनसक्छ हैन। विभिन्न ग्रहणीगत चाहिँ व्रणहरू, घाउहरू बन्न सक्छन् पेटमा, आन्द्रामा हैन, कहीँ पनि घाउहरू बन्ने समस्याहरू हुन सक्छ, समस्या भइहाल्यो। त्यस्तै गरेर पाइल्स, फिसर हैन, यी विभिन्न यावत समस्याहरू आउँछन्। त्यसले गर्दाखेरि यस्ता खालका सामान्य लक्षण देखिँदाखेरि तपाईँले चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। घरेलु उपचार भनेको के हो र अथवा चाहिँ मोबाइलमा हामीले हेर्छौँ विभिन्न प्रकारले, सबैले भनेको सुन्छौँ, यो खाँदा ठिक हुन्छ, त्यो खाँदा ठिक हुन्छ, यसै ठिक हुन्छ, ती कुराहरू पालना गर्ने भनेको एक दिन दुई दिन हो, चार दिन पाँच दिन गर्ने, तिन दिन चार दिनसम्म त्यसो गर्दा ठिक भइरहेको छैन अथवा तपाईँले चाहिँ आफू खुसी औषधि किनेर खाएर पनि एक दुई दिनमा ती समस्याहरू निको भइरहेको छैन भने यसलाई के समयमै चाहिँ यसलाई चाहिँ चिकित्सा गरेर हटाउने क्रिया गर्नु पर्यो ताकि लामो समय नहोस्। अब तपाईँले चाहिँ यी समस्याहरू पाल्दै जानुभयो, लामो समयपछि बल्ल उपचार खोजी गर्नुभयो भने के छ, पछि गएर औषधिहरू पनि खान्जेल मात्रै काम गर्ने, पछि गएर औषधिले नै काम नगर्ने अवस्था आउने, यस्ता खालका अवस्थाहरू सिर्जना हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ समयमै तपाईँले चाहिँ यस्ता लक्षणहरू देखिएका छन् अघि मैले भने जस्ता भने त्यसलाई चाहिँ समयमै पथ्य पालनमा रहने, रोग अनुसारको खानपिना गर्ने, खानेकुरा बार्ने भनेर आफू खुसी धेरै खानेकुरै नखाइकन बस्ने अथवा चिल्लो पिरो अमिलो खानै हुन्न भनेर चाहिँ खाँदै नखाने, घिउ चिल्लोहरू नखाने हैन, मासुहरू यिनीहरू नखाँदा फेरि त्यसले गर्दा के हुन्छ, फेरि दुर्बलता सुरु हुन्छ हैन, कमजोरी सुरु हुन्छ। यसरी चाहिँ आफू खुसी चाहिँ यस्तो कुराहरू नगर्ने, त्यो चाहिँ आफ्नो नजिकको चिकित्सकलाई भेटेर यसलाई चाहिँ उपचार गरेर यी रोगहरूबाट यिनीहरूलाई चाहिँ हटाउने क्रिया चाहिँ गर्नुपर्छ हैन। सामान्य दुई चार दिन हो यसरी यो चलिरहन्छ भने दुई चार दिनपछि एक वर्ष दुई वर्षपछि त रोगै ठिक हुँदैन। त्यसपछि त तपाईँ जाँच मात्रै गर्नुपर्ने, जाँच मात्रै गरिरहनु चाहिँ के हुन्छ, आफ्नो समस्या जस्ताको तस्तै हुन्छ। त्यो जो जो डाक्टरलाई भेटे पनि तपाईँको समस्या ठिक हुन सक्दैन। त्यसले गर्दाखेरि यस्ता लक्षणहरूलाई चाहिँ हेलचेक्राइ नगर्ने, समयमै चिकित्सा गरेर यसलाई चाहिँ यसबाट मुक्ति हुने उपाय चाहिँ गर्नुपर्छ। धन्यवाद।